जाब 12 क्लासको भन्दा त 10 क्लासको म्याथ त कति गाह्रो गाह्रो हो यसो भनेर एउटा 10 कक्षा पढ्ने भाइले भनिरहेको थियो। त्यसका घुच्चुका हानेर थुच्चुका पारेर हिँडेँ म। 10 को र 12 कोमा त आकाश पातालको फरक छ क्या। 10मा हुँदाखेरि म्याथमा अलि राम्रो मार्क्स आउँदाखेरि मेरो फेरि भैँमा खुट्टा नहुने, नासागालाई पनि हिसाब गर्न सिकाइदिन्छु भन्ने एटिट्युड थियो ममा। तर जब 11मा पाइला टेकियो, छाती फुलाएर हिँड्ने म अहिले खुम्चाएर हिँड्न परिरहेछ। यो म्याथ भन्ने कुरो बनाए चाहिँ कसले त्यसका त म।
एनएबी बोर्ड क्लास 12 को ट्रिगोनोमेट्रीको क्वेसनहरू लिएर आएको छु। आज हामीले यो च्याप्टरको क्वेसनहरू केही क्वेसनहरू सल्भ गर्नेछौँ। यो पार्टमा कतिवटा पार्ट सक्छौँ हेर, यो क्वेसनहरू लिइरहेको छु र 1 नम्बरको क्वेसनहरू सुरु गरौँ। 1 नम्बरमा क्वेसनले दिएको छ इन ट्रायङ्गल एबिसीमा ए को भ्यालु 3, बी को भ्यालु 4, सी को भ्यालु 5 छ र प्रुभ that यो प्रुभ गर्नुपर्नेछ। भनिसकेपछि हामीले यसलाई दिएको के हो त भन्दा ट्रायङ्गल दिएको छ। यो ट्रायङ्गलमा ए यहाँनिर राखिदिउँ, यो बी यहाँनिर राखिदिउँ र सी राखिदिउँ। यसको अपोजिटलाई साइड ए मानौँ, यसको अपोजिट बी को अपोजिटलाई साइड बी मानौँ र एङ्गल सी को अपोजिटलाई साइड सी मानौँ र यसले साइड ए, बी र सी को भ्यालु दिएको छ र यसबाट हामीले साइन टु ए को भ्यालु प्रुभ गर्नुपर्नेछ। साइन टु ए को भ्यालु 24/25 प्रुभ गर्नुपर्ने रहेछ। 24/25। अब यो ट्रायङ्गलमा साइड मात्र दिएको अवस्थामा कसरी साइन टु ए को भ्यालु फाइन्ड आउट गर्ने त भनेर जानु पर्यो। पहिला साइन टु ए को हामीसँग त्यस्तो साइड मात्र भएको फर्मुला त छैन, त्यसको निमित्त हामीले सामान्य यो कुरा लिन्छौँ है त। साइन टु ए भनेर हामीले पढ्दै आएको यो फर्मुला लेखिदिन्छौँ, 2 साइन ए कस ए भनेर त पढाएका छौँ। अब हामीसँग साइन ए को र कस ए को कुन फर्मुला लगाउने हो भनेर त्यो ख्याल गर्नु पर्यो। मैले कस ए को लगाउन चाहेँ किन भन्दाखेरि यो यहाँनिर कस ए छ नि, यो कोसाइन ल हामीसँग छ। We have cosine ल के छ त, कस ए को भ्यालु लेखौँ न त। कस ए भनेको b square plus c square minus a square by twice BC छ। यहाँ भ्यालु इनपुट गरौँ है। यहाँ भ्यालु इनपुट गरिसकेपछि बी को भ्यालु 4 स्क्वायर है, अनि सी को भ्यालु 5 स्क्वायर गर्न पाइयो, ए को ठाउँमा 3 छ त्यही भएर 3 स्क्वायर डिभाइड बाई 2, बी को भ्यालु चाहिँ 4 छ, बी को भ्यालु 4 र सी को भ्यालु 5 छ। अब यसलाई क्यालकुलेट गरौँ कति आउँछ। यो कस ए को भ्यालु आइसकेपछि मलाई चाहिने साइन ए को यो चाहिएको छ, साइन ए को भ्यालु पनि 1 माइनस कस स्क्वायर ए लगाएपछि आइहाल्छ। यसलाई पनि क्यालकुलेट गरौँ है कति आउँछ। र नाउ भनेर हामी साइन टु ए को भ्यालु 2 साइन ए कस एमा भ्यालु माथिबाट ल्याएर राखिदिन्छौँ। ल क्यालकुलेट गर्दै गरौँ त कति आउँदो रहेछ अनि हामी थाहा पाउँछौँ। ओके, यो भ्यालु राख्दाखेरि हाम्रो भ्यालु 4/5 आयो। यहाँ 1 माइनस 4/5 को स्क्वायर गर्दाखेरि कति आयो 3/5। यही भ्यालुलाई यहाँ लगेर इनपुट गरिदिउँ। 2 इन्टु साइन ए को 3/5 कस ए को 4/5 राख्दाखेरि 24 का बाई 25। प्रुभ गर्नुपर्ने कुरा यही थियो, काम सकियो। अब हामी क्वेसन बी लिन्छौँ। क्वेसन बीले के भनेको छ हेरौँ। अलरेडी यहाँ लिएर राखेका छौँ बी। अब हामीले धेरै कुराहरू ट्रायङ्गल एबिसी भनेर पढाएका छौँ। यहाँ पिक्युआर हुँदाखेरि कन्फ्युजन होला भनेर मैले let triangle PQR equal to triangle ABC को रूपमा माने भनेको पीलाई एले रिप्लेस गरिदिएँ, क्यूलाई बीले रिप्लेस गरिदिएँ र आरलाई एङ्गल सीले रिप्लेस गरिरहेको छु भर्टिसेसको फर्ममा। त्यति भइसकेपछि हामीसँग यो स्मल पीलाई ए, स्मल क्यूलाई बी र स्मल आरलाई सीले रिप्लेस गर्न सक्छौँ र यहाँबाट हामीसँग ए को भ्यालु 13 आयो, बी को भ्यालु 14 आयो र सी को भ्यालु 15 आयो। र क्वेसनले निकाल्न भनेको छ, फाइन्ड आउट गर्नुपर्ने छ यस। यस भनेको सेमी पेरिमिटर भएको कारणले गर्दा, ट्रायङ्गलको सेमी पेरिमिटर भएको कारणले गर्दाखेरि A plus B plus C by 2, 13 plus 14 plus 15 by 2 राख्न सक्यौँ हामीले। अब यो भ्यालु क्यालकुलेट गरौँ, एन्सर आइहाल्छ 21। अब यसपछि हामीलाई साइन डेल्टा पनि निकाल्न भनेको रहेछ। डेल्टाको formula S, S minus A, S minus B र यस माइनस सी हो। भ्यालु माथि रेडी छ, भ्यालु इनपुट गरौँ, काम सकियो। यसको भ्यालु 21 आयो, 21 माइनस ए को भ्यालु 13 अनि 21 माइनस बी को भ्यालु 14, 21 माइनस सी को भ्यालु चाहिँ 15। क्यालकुलेट गरिदिउँ, एन्सर आइहाल्यो है डेल्टा। ल 84 आयो। अब डेल्टा पछि मलाई साइन पी बाई 2 निकाल्न भनेको छ। Sine P by 2, sine P by 2 भन्नु र साइन ए बाई 2 भनेको एउटै हो। मैले पीलाई एले रिप्लेस गरेको छु। अब साइन ए बाई 2 को हामीसँग फर्मुला छ। के फर्मुला छ भन्दाखेरि S minus B S minus C by BC. सम्पूर्ण भ्यालुहरू माथि रेडी छन्, यसलाई इनपुट गरौँ, आइहाल्यो। अब हामीलाई त्यहाँ कस क्यू बाई 2 पनि निकाल्न भनेको छ। यसलाई मैले कस बी बाई 2 गरेको छु। क्यू भनेको छ कि पी बाई 2 नै भनेको रहेछ, त्यही भएर समस्या भएन, जे पनि भन्न सक्ने भयो। पी बाई 2लाई यसलाई कस ए बाई 2 नै गर्न सकियो। यो त हाफ एङ्गल हो, त्यही भएर यसको पनि हामीसँग फर्मुला छ S S minus AC by BC. यसमा धेरै फर्मुलाहरू पढ्नुपर्ने हुन्छ, यहाँ फर्मुलै फर्मुलाको खेल छ, त्यो फर्मुलाहरू चाहिँ बिर्सिनु भएन। अब अर्को टेन पी बाई 2 पनि भनेको रहेछ क्वेसनले। यसलाई हामी टेन ए बाई 2 को रूपमा लेख्न सकौँ र यसको फर्मुला के छ त भन्दाखेरि यसलाई अब फर्मुला त छ, तर त्योभन्दा माथि साइन ए बाई 2 पनि निस्किएको छ र कस ए बाई 2 पनि निस्केको कारणले गर्दाखेरि हामीले फाइन्ड आउट गरिसकेका छौँ र यो भ्यालु राख्दा बित्तिकै हाम्रो काम सकिने भयो। ल अब अर्को सी नम्बरमा पनि यस्तै क्वेसन छ, यसलाई गर्न नसक्ने भन्ने हुँदैन, तैपनि ट्राई गरौँ, केही फरक परेन। यसले सी नम्बर क्वेसन कसरी गर्ने त? सी नम्बरमा पनि एक्स वाइ जेड दिएको रहेछ। अब यो एक्स वाइ जेडलाई हामीले यक्सलाई ए मानिदिने, वाइलाई बी मानिदिने र सीलाई जेड मान्यौँ भने ट्रायङ्गल एक्स वाइ जेड भन्नु र ट्रायङ्गल एबिसी भन्नु एउटै हुन्छ। र यहाँ x equal to A equal to 3 हुने भयो, वाइ बी इक्वल टु 5 हुने भयो जुन गिभन हो, Z equal to 6 equal to 6 हुने भयो। अब हामीलाई डेल्टा निकाल्न भनेको छ। डेल्टा निकाल्नुभन्दा अगाडि हामीले पहिला semi perimeter A plus B plus C by 2 लगाउनु पर्छ, जुन 3 plus 5 plus 6 by 2 हुन आउँछ। यहाँबाट भ्यालु आयो। त्यसपछि डेल्टा इक्वल टु यो formula S, S minus A, S minus B र यस माइनस सी लगाइदिउँ यो फर्मुलामा, टक्क माथिबाट भ्यालु राखौँ, एन्सर सररै आयो, त्यो पनि समस्या भएन।
अब यसलाई पनि मैले छोडेँ। अनि अर्को छ हामीलाई फेरि एगेन यो एउटा एन्सर निकाल्नको लागि भयो। अर्को आर भ्यालु निकाल्न भनेको छ। हामीसँग आर निकाल्नुभन्दा पहिला delta equal to ABC by 4R भन्ने फर्मुला छ। यहाँबाट आरको भ्यालु कति दिने भयो त भन्दाखेरि एबिसी बाई 4 डेल्टा भन्यो भने भयो। डेल्टाको भ्यालु माथिबाट आउँछ, यो राख्न सकिने भयो। त्यस्तै अर्को टेन एक्स बाई टू भनेको छ। टेन एक्स बाई टू भन्नु र टेन ए बाई टू भनेको एउटै फर्मुला हो। एलाई हामीसँग फर्मुला छ S minus B S minus C S S minus A वाला फर्मुला छ। सम्पूर्ण भ्यालुहरू माथि छन्, त्यसैबाट इनपुट गर्ने है त। अब यति कुरा त सहजै भयो। A plus B plus C by two three plus five plus six plus two, यसको भ्यालु पनि लेखिदिँदा राम्रो। यो भनेको 7 आउला। त्यसपछि यसको भ्यालु पनि सबै इनपुट गरौँ माथिबाट। यसको भ्यालु यहाँनिर छ है, एबिसी माथि छ। यो इनपुट गरिसकेपछि यसको भ्यालु हामीसँग आउँछ, ख्याल गरौँ रुट 56 आउँछ। र रुट 56 आइसकेपछि यसमा पनि एबिसीको भ्यालु हामीसँग माथि छँदैछ। ए को भ्यालु 3 छ, बी को भ्यालु 5 छ र सी को भ्यालु 6। 4 इन्टु रुट 56 डेल्टाको भ्यालु माथिबाट छ, यति राखिदिउँ। यो कुरामा एबिसीको 4 डेल्टाको भ्यालु राख्दाखेरि यति आयो र यहाँबाट डेल्टाको भ्यालु पनि आउने भयो। यहाँ पनि माथिको भ्यालुहरू सबै राखिदिउँ, सरासर सकिन्छ। यसलाई मैले क्यालकुलेट गरिनँ, भन्ने गर्ने आइडिया मात्र दिएर छोडेँ। ल अब हाम्रो क्वेसन नम्बर 2 मा छ। क्वेसन नम्बर 2 मा इन एनी ट्रायङ्गल एबिसी भनेर भनेको छ। कसरी गर्ने त नि, यसलाई हेरौँ। B plus C cos A, C plus A cos B, A plus B cos C equal to A plus B plus C भनेर भनेको छ। यो यसरी यसले मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई, यसरी मल्टिप्लाई गर्यो भने यो प्रोजेक्सन ल एबिसीको भ्यालु आउँछ जस्तो लाग्छ मलाई। अब त्यतितर्फ जाउँ। हामीसँग प्रोजेक्सन ल भनेर यो चाहिँ ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु, यही प्रोजेक्सन ल आउने जस्तो देखिएको छ। सो यसलाई मैले एलएचएस लिएर मल्टिप्लाई गर्न थालेँ है। B cos A plus C cos A plus यसले यसलाई मल्टिप्लाई गर्यो भने C cos B, A cos B, A cos C, यस्तो कुरा आयो। अब मिलाइदिउँ, मल्टिप्लाई मात्र गरेको। अब यहाँ तल हामीसँग प्रोजेक्सन ल छ, यही प्रोजेक्सन ल अनुसार मिलाउने। ल ए को बी कस सी यहाँ छ कि छैन माथि हेरौँ त। बी कस सी वाला यहाँ चाहिँ है, B cos C, B cos C यहाँनिर छ, अनि बी कस सी भयो, सरी बी कस सी आयो। सी कस बी छ कि छैन यहाँ, सी कस बी, यसलाई एक ठाउँमा लगाएर राखिदिउँ है त। B cos C, C cos B, यो एकै ठाउँमा आयो। अब अर्को पालो, अब यो सी कस ए छ कि छैन, सी कस ए छ यहाँनिर। त्यसपछि ए कस सी हेरौँ, ए कस सी दुईटालाई एकै ठाउँमा राखिदिउँ त। ल C cos A, A cos C, यो पनि आयो। अब लास्टमा अर्को पार्ट गरौँ। लास्टमा बाँकी रह्यो A cos B, B cos A, A cos B, B cos A सबै बाँकी छ, यसलाई पनि मैले लेखिदिएँ। ल plus A cos B, B cos A. Projection लले यो सुरुको पार्टलाई हामीलाई ए दियो, यो पार्टलाई, यो पार्ट भनेको बी हो र यो पार्ट भनेको सी हो। प्रुभ गर्नुपर्ने जे थियो त्यो प्रुभ भयो। म्याक्सिमम फर्मुलाहरू हामीले यहाँ सम्झिनु पर्ने हुन्छ। अब बी नम्बर क्वेसन हेरौँ।
बी नम्बर क्वेसनमा AC cos B minus BC cos A equal to A square minus B square छ भनिसकेपछि अब कसरी गर्ने त यसलाई? अब यसरी हेऱ्यो भने यहाँ एसी मात्र छ, एसीको त के लगाउनु र खै, यहाँ पनि बिसी छ, के नै फर्मुला छ र? यो कस बी र कस ए को त कोसाइन ल फर्मुला छ, कोसाइन ल छ, त्यो लगायो भने त ट्याकटुक काटेर एबिसी आउँछ कि जस्तो लाग्यो है मलाई। ल ल, मैले यो एसीलाई एसी राखेँ, कस बीको कोसाइन ल लगाउँदैछु। कस बीको के हुन्छ रे? A square C square minus 2BC by 2AC हुन्छ होला। यतापट्टि यस्तो भयो, माइनस बिसी यहीँ बसिसक्यो, मल्टिप्लाई कस ए भनेको कति छ, बीबाट सुरु हुन्छ, B square C square minus A square by twice BC। यो फर्मुला मैले युज गरेको छु, अरू केही पनि गरेको छैन है। ल बिसी बिसी यहाँबाट चैट, एसी एसी यहाँबाट चैट भयो। अब तल त हामीसँग 2 एलसिएम आउँदो रहेछ, माथि A square C square minus B square, माइनसले second पार्टलाई multiply गर्दा minus B square minus C square plus A square पो देखियो त, माइनसले यतापट्टि मल्टिप्लाई गर्दा प्लस हुने भयो। अब के के को जान्छ, के के बाँकी रहन्छ त्यसलाई गरौँ। यो सी स्क्वायर र यो सी स्क्वायर चाहिँ कट हुने देखेँ मैले है, यो सी स्क्वायर र यो सी स्क्वायर कट भयो। अनि यो ए स्क्वायर ए स्क्वायर दुईवटा ए स्क्वायर, अनि अर्को हामीसँग यहाँनिर देखेँ मैले यो बी र यो B square minus B minus B भनेपछि यहाँबाट हामीसँग कति आयो त भन्दाखेरि माइनस टू बी स्क्वायर पो आउन पुग्यो बाई टू, दुइटैबाट टू कमन आएर काटियो, A square minus B square RHS आयो। यो पनि सिम्पल हाम्रो कोसाइन लबाट पुरा प्रुभ भएको छ। अब यी लहरू चाहिँ हामीले एकदमै म्याक्सिमम सम्झिनु पर्ने हुन्छ, यो फर्मुला बिना चाहिँ चल्दैन है। यो एक्सर्साइज यदि धेरै टेक्निक लगाउनु पर्दैन, तर फर्मुला चाहिँ अति आवश्यक छ। ल अब यस पछाडि अर्को क्वेसन हामीसँग आएको छ, हेरौँ त त्यो क्वेसन के हो। अब यसमा कुन ल लगाउने भन्ने कुरा सुरु गर्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ। डिभिजनमा छ अनि उतापट्टि सिङ्गल कस बी र कस सी डिभिजनमै निकाल्नु पर्ने छ। अब के ल लगाउँ त भन्दा यो सी को र बी को प्रोजेक्सन ल लगाउने भने ट्याक्कै काटिन्छ कि जस्तो लाग्यो है। अहिले हामीसँग प्रोजेक्सन ल यहाँनिर राखेका थियौँ नि, ल यो प्रोजेक्सन ललाई मैले फेरि टपक्कै टिपेर लगेँ है त। यहाँ हेरौँ त, प्रोजेक्सन ललाई मैले यहाँ राखेँ। अब यो कहाँ कहाँ युज हुन्छ हेरिहालौँ है। ल सी को ठाउँमा मैले यो राखिदिएँ, यो सी को ठाउँमा है A cos B plus B cos A। मैले कहाँ काम गरिरहेको छु, यो सी को ठाउँमा, यो सी को ठाउँमा यति लगेर राखेँ, यहाँबाट आएको प्रोजेक्सन लबाट। माइनस पछाडिको बी कस ए त सेम नै छ, यो बी कस ए है, यो बी कस ए त त्यही आउनु पर्यो, डिभाइड बाई अब यो बी को प्रोजेक्सन ल युज गरौँ। यहाँ छ भ्यालु, यो भ्यालु ल राखिदिन्छु मैले, कति छ C cos A plus A cos C, अनि पछाडिपट्टिको माइनस सी कस ए त यहाँ आउनै पर्यो, सी कस ए। यहाँबाट भर्खरै देखियो यो बी कस ए, यो बी कस ए कट भयो, यो सी कस ए, यो सी कस ए कट भयो। बाँकी रहेको कुरालाई त लेख्नु पर्यो, A cos B by A cos C बाँकी, यो ए र यो ए पनि हिँड्यो, कति आयो त cos B by cos C आयो। यही कुरा हामीलाई प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो। सिम्पल क्वेसनहरू छ, त्यस्तो गाह्रो क्वेसनहरू केही पनि छैन। अब मैले भर्खरै सी नम्बरसम्म गर्न पुगिसकेँ भने अब यो क्वेसन गर्छौँ। 2 नम्बरको सबै क्वेसन सकौँ यसमा। ल क्वेसन यस्तो हो, डेल्टा प्रुभ गर्नुपर्ने। अब कसरी डेल्टा प्रुभ गर्न सकिन्छ भनेर खोज्नु पर्यो। पहिला डेल्टा प्रुभ गर्नको निमित्त तिमीसँग डेल्टाको भ्यालु के हो भन्ने कुरा नि बुझ्नुपर्छ होला। ल जानौँ त अब कसरी गर्ने यसलाई। ल ट्राई गर्नुहोस् त कसरी गर्ने होला। एकछिन सोच्ने टाइम दिन्छु है मैले, थोरै टाइम सोचौँ एकछिनलाई अनि सोल्युसन गरिहालौँला। त्यस्तो गाह्रो कुरा त केही पनि होइन है। अनि माथि यो न्युमिरेटरको केही ल जस्तो लाग्छ मलाई, हामीसँग यस्तो ल भयो जस्तो लाग्छ कता कता। कस ए भनेको त B square C square minus A square by twice BC भन्ने ल थियो भनेपछि त हामीले B square plus C square minus A स्क्वायरमा त ट्वाइस बिसी कस ए पो लेख्न सक्छौँ। त्यही भएर यो क्वेसनमा हेरौँ है, यो क्वेसन यस्तो भयो है, एलएचएसमा भनौँ न, एलएचएसमा B square C square minus A स्क्वायरमा त ट्वाइस बिसी कस ए पो लेख्न सक्ने अवस्था आयो। तल 4 छँदैछ, कट ए भनेको त कस ए बाई साइन, झन् हेर्दा त गाह्रो जस्तो थियो तर झन् सजिलो रहेछ। हेरौँ त, यो त 1/2 बिसी भयो, कस ए कस ए त कट भयो, यो साइन ए चाहिँ माथि आयो त 1/2 बिसी साइन ए भनेको त डेल्टा हो, फर्मुला हो, सकिहाल्यो, which is delta. कुरा सकियो है, गाह्रो कुरा केही छैन। यो गरे नै हुन्छ। अब यो 1/2 बिसी लेखेर साइनलाई ए बाई ट्वाइस are गरेर एबिसी बाई 4 आर गरे पनि हुन्छ, त्यो आफ्नो इच्छा। झन् सजिलो रहेछ क्वेसन्स। अब ई नम्बर जाउँ। ई नम्बर त तिनवटा रहेछ, एलएचएस, एमएचएस र आरएचएस। भनिसकेपछि एलएचएसको नि बिचको पनि आरएचएसको पनि सबै भ्यालु लिएर सबको भ्यालु एउटै आउनु पर्ला जस्तो लागेको अरे क्वेसन यसो हेर्दाखेरि। हेरौँ त अब हामीसँग भएको क्वेसनलाई यो बिचको एलएचएस लेखिदिन्छु है त मैले सुरुको। यो cos A by A, A by BC। अब के नै गर्ने हो र, ए बिसीमा त कसैकोमा कोसाइन ल लगाइदिउँ नि त के हुन्छ, यो भनेको B square plus C square minus A square by 2 BC, A तलको आइहाल्यो, अनि ए बाई बिसी छँदैछ। काटकुट पारौँ न त हौ, 2ABC सबैबाट आयो। यतापट्टि अगाडिपट्टि केही पनि गर्नुपर्ने भएन, B square plus C square minus A square, सेकेन्ड पार्टमा बिसी भयो, ट्वाइस ए स्क्वायर पो आउने देखियो मल्टिप्लाई गर्दाखेरि। र यति गर्दाखेरि हाम्रो भ्यालु बी स्क्वायरको बी स्क्वायर, सी स्क्वायरको सी स्क्वायर, माइनस ए स्क्वायरबाट ट्वाइस ए स्क्वायर घटाउँदाखेरि ए स्क्वायर ट्वाइस एबिसी पो आयो। ल अब सिम्पली अब केही नगरौँ है, अब सिम्पली यो पनि लिइदिउँ, यसमा पनि कोसाइन ल कस बीको फर्मुला युज गरौँ, यसलाई पनि लिइदिउँ, यसमा पनि कस सी कोसाइन ल युज गरौँ, सबबाट यही पार्ट आउँछ भन्ने छ। ल हेरिदिउँ न, cos B by B, B by C, यो पनि त्यही आउने होला। कस बी भनेको C square plus A square minus B square by twice CA, आफ्नो बी छँदैछ, प्लस बी बाई सिए, यो फर्मुला लगाइदिउँ, क्यालकुलेट गरौँ, यही भ्यालु आउँछ है। यसलाई मैले छोडिदिएँ। अर्को कस सी आरएचएसको पनि हेरौँ, कस सी बाई सी नै होला, प्लस सी बाई एबी गरेको छ, सी बाई एबी, यसमा पनि यही गरौँ, कस सीको फर्मुला लगाउनु। कस सीको फर्मुला के हुन्छ? A square B square minus C square by twice AB, अनि आफ्नो सी छँदैछ सी बाई एबी, र यसलाई पनि क्यालकुलेट गरौँ, यसको भ्यालु पनि ठ्याक्कै यही आउनेवाला छ। LHS MHS equal to RHS हुने भयो है, LHS MHS equal to RHS। So सबै कुरा हामीसँग प्रुभ भयो, यो कुरालाई ख्याल गरौँ। ल 2 नम्बरको क्वेसन मैले अलमोस्ट सकेको छु, 2 नम्बर सकिएको छ। अब हेरौँ अरू क्वेसनहरू के के रहेछ। अब 3 नम्बर क्वेसनहरू हेर्ने है त।